पाउनुभयो? सम्झनाका निम्ति ढुङ्गाहरू भनेर शीर्षकमा लेखिएको छ है त। आजको वचनको शीर्षकै सम्झनाका निम्ति ढुङ्गाहरू। म यहाँनिर सर पढिदिन्छु, यहाँले सबैले पाउनुभयो? ल है त, म पढिदिनेछु। जब सबै मानिसहरू पार तरिसके तब परमप्रभुले यहोशूलाई भन्नुभयो, मानिसहरूबाट 12 जना पुरुष कुलै पछि एक एक पुरुष गरी लिएर तिनीहरूलाई यसो भन्ने आज्ञा दिए, यर्दन नदीको बीचमा पुजारीहरूका खुट्टाले टेकेको ठाउँबाट 12वटा ढुङ्गाहरू लिई तिमीहरूका साथमा बोकेर ल्याऊ र आज राति तिमीहरू जहाँ डेरा हालेर बस्छौ त्यहीँ राखिदेऊ। यसकारण इजरायलीहरूबाट यहोशूले कुलै पछिको एक एक गरी चुनेका 12 जनालाई बोलाए। यहोशूले तिनीहरूलाई भने, तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका सन्दुकको सामु यर्दन नदीको बीचमा जाओ र इजरायलीहरूका कुलको गन्ती अनुसार हरेकले एक एकवटा ढुङ्गा आफ्नो काँधमा राखेर ल्याऊ। तिमीहरूका बीचमा यो एक चिन्ह होस् र पछि भविष्यमा तिमीहरूका छोराछोरीहरूले यी ढुङ्गाहरूको अर्थ के हो भनेर सोद्धा तिमीहरूले तिनीहरूलाई यसो भन्नु, परमप्रभुका करारका सन्दुकको सामु यर्दनको पानी रोकिएको थियो। यर्दन पार गर्दा यर्दनको पानी रोकिएको थियो। यो ढुङ्गाहरू इजरायलीहरूका निम्ति सदाका स्मारकको रूपमा रहनेछ। परमप्रभुले यहोशूलाई भन्नुभए अनुसार यहोशूको आदेश पालना गरेर इजरायलीहरूका कुलको सङ्ख्या अनुसार इजरायलीहरूले बसेको ठाउँमा राखे। करारको सन्दुक बोक्ने पुजारीहरूका खुट्टाले टेकेको ठाउँ अर्थात् यर्दनको बीचबाट ल्याएको 12वटा ढुङ्गा यहोशूले उभ्याए। ती आजको दिनसम्म त्यहीँ छन्। मोशाले यहोशूलाई अराए अनुसार यहोशूले दिनुभएको आज्ञा सबै काम पुरा नहुन्जेल सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमै उभिरहे र मानिसहरू चाँडो चाँडो गरेर पार तरे। अनि जब सबै मानिसहरू पार तरिसके तब परमप्रभुको सन्दुक र पुजारीहरू पनि मानिसहरूका सामु पार तरे। मोशाले तिनीहरूलाई भने बमोजिम रुबेनका सन्तान, गादका सन्तान र मनसेको आधा कुल पनि इजरायलीहरूका सामुन्ने हात हतियार भिरेर तरे। करिब 40,000 जति लडाइँको लागि हात हतियार भिरेका पुरुषहरू लडाइँ गर्नलाई परमप्रभुको सामु पार तरेर यरीहोको मैदानतिर लागे। त्यस दिन सबै इजरायलीहरूका नजरमा परमप्रभुले यहोशूलाई उचाल्नुभयो र तिनीहरू तिनको जीवनभरि मोशालाई झैँ यहोशूलाई आदर गरे। तब परमप्रभुले मोशालाई भन्नुभयो, गवाहीको सन्दुक बोक्ने पुजारीहरूलाई यर्दनबाट उक्ली आउनु भनी हुकुम गर। यसकारण यहोशूले पुजारीहरूलाई तिमीहरू यर्दनबाट उक्लेर आओ भन्ने हुकुम गरे। परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचबाट उक्लिसकेपछि तिनीहरूका पैतालाले ओभानो भुइँमा टेक्ने बित्तिकै यर्दनको पानी आफ्नो बाटोमा फर्केर आयो र अघि झैँ किनार ढाकेर बग्न थाल्यो। पहिलो महिनाको दशौं दिनमा मानिसहरूले यर्दनबाट उक्लेर पहिलो महिनाको दशौं दिनमा मानिसहरूले यर्दनबाट उक्लेर आई यरीहोको पूर्व सिमानामा गिलगाल भन्ने ठाउँमा आफ्नो छाउनी बनाए। ती 12वटा ढुङ्गाहरू यहोशूले गिलगालमा खडा गरे। अनि तिनले इजरायलहरूलाई यसो भनेपछि तिमीहरूका बालबच्चाले आफ्ना बुबाहरूसँग यो ढुङ्गाहरूको अर्थ के हो भनेर सोधे भने तिमीहरूले आफ्ना बालबच्चालाई यसो भनेर बताइदिनु, इजरायलीहरूले यर्दन नदी सुक्खा जमिनमा टेकेर तरेका थिए। जसरी परमप्रभु तिमीहरूका परमेश्वरले लाल समुद्रलाई हामीले पार नगरुन्जेलसम्म हाम्रा सामुन्ने सुकाउनु भएको थियो, यसरी तिमीहरूका सामुन्ने तिमीहरूलाई पार नगरुन्जेल यर्दन नदीको पानी पनि सुकाउनु भएको थियो। पृथ्वीका सारा मानिसले परमप्रभुका बाहुलीको सामर्थ्य थाहा पाउन् र तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको भय मान भन्ने भयले यो सब भएको थियो। आमेन। है, वचन पढाएर सुन्नुमा परमेश्वरले आशीर्वाद दिनुभएको होस्। जब इजरायलीहरूलाई मोशाले दासत्वको देशबाट छुटकारा गरेर परमेश्वरले छुटकारा दिएर मोशाको अगुवाईमा निकालेर ल्याउनु भयो अनि मोआब देशसम्म मोशालाई परमप्रभुले डोर्याउनु भयो, इजरायलीहरूलाई डोर्याउँदै ल्याउनु भयो। मोसा मोआब देशमा मोसाको मृत्यु भएपछि यहोशूलाई इजरायलीहरूको सबै अगुवाको जिम्मा यहोशूलाई दिएको थियो। अनि जब मोसा कनान देशमा जानु पाउनु भएन, प्रतिज्ञाको देशमा उहाँ जानु सक्नु भएन, परमेश्वरले चाहिँ लानु भएन। अनि त्यसपछिबाट यहोशूलाई परमेश्वरले त्यो इजरायलीहरू जिम्मा दिनुभएको छ, तँलाई चाहिँ म कनान देशमा पुर्याउने छु, मैले दिन आँटेको देशमा यो इजरायलीहरूलाई लिएर जा भनेर यहोशूलाई जिम्मेवारी दिनुभएको छ। अनि यहोशूले अगुवाई गर्दै लाँदाखेरि जब यर्दनको नदीहरूमा तरेर जानुपर्ने थियो, अनि सन्दुक पुजारी परमेश्वरको उपस्थिति बन्ने त्यो सन्दुकलाई चाहिँ बोकेर पुजारीहरू लाँदै गर्दाखेरि यर्दनको जब पानीलाई पुजारीहरूले टेक्यो, पानी माथि दुई भागमा विभाजित भएर अडिएको छ है। जसरी लाल समुद्रलाई पनि परमेश्वरले सुकाउनु भयो, इजरायलीहरूलाई सुक्खा जमिनबाट लिएर आउनुभएको छ। अनि यर्दन नदी पनि त्यसरी नै माथि थुप्रो परेर बसेको छ। जब सबै इजरायलीहरू डोरेर सुक्खा जमिन भएर तरिसक्यो, अनि पुजारीहरू बिचबाट त्यो सन्दुकलाई बोकेर निस्किनु बित्तिकै त्यो पानीको, यर्दनको पानी फेरि बग्न थालेको छ। अनि त्यहाँनिर परमेश्वरले यहोशूलाई भनेको कुरा छ, 12 कुलको 12 ढुङ्गाहरू लिएर निकाल। अनि त्यो चाहिँ उसले गिलगालमा खडा गरेको छ यहोशूले। अनि त्यहाँनिर भनेको कुरा चाहिँ छ, तिमीहरूको छोराछोरीले यो ढुङ्गाको अर्थ चाहिँ के हो भनेर सोध्यो भने तिमीहरूले यसो भन्नु, तिमीहरूलाई चाहिँ परमेश्वरले चाहिँ यर्दन नदीबाट चाहिँ सुक्खा जमिन भएर तिमीहरूलाई डोरेर ल्याउनु भएको थियो। यो सम्झनामा चाहिँ यो ढुङ्गा चाहिँ तिमीहरूको निम्ति परमेश्वरको निम्ति गाडिएको छ भनेर आफ्नो छोराछोरीलाई चाहिँ सम्झनाको निम्ति यो कुराहरू बताइदेऊ भनेर यहोशूले सारा इजरायलीहरूलाई भन्नुभएको छ। प्रिय मित्रहरू, आज तपाईँ र हामीले पनि बुझ्नुपर्छ, तपाईँ र हामीले चाहिँ आफ्नो छोराछोरीहरूको निम्ति के को सम्झना चाहिँ राखिराखेका छौँ। हामीले हाम्रो छोराछोरीको निम्ति के कस्तो कामहरू गरिरहेका छौँ तपाईँ र हामीले चाहिँ बुझ्नुपर्छ। तपाईँ र हामीलाई चाहिँ आफ्नो छोराछोरीले सोध्दै गर्दाखेरि हामी परमेश्वरको छोराछोरी चाहिँ कसरी भयौँ, हाम्रो जीवनमा प्रभु येशू ख्रीष्ट कसरी आउनुभयो, परमेश्वरको चाहिँ राज्य हाम्रो जीवनमा कसरी स्थापना भयो भनेर सोध्दै गर्दाखेरि तपाईँ र हामीले यो कुराहरू जवाफ दिनुपर्छ कि तपाईँ र हाम्रो गवाईहरू आफ्नो छोराछोरीलाई सुनाइराख्नुपर्छ। प्रिय मित्रहरू, आज तपाईँ र हाम्रो परिवारमा छोराछोरीले हाम्रो जीवनद्वारा सिक्नुपर्ने कुरा छ। मण्डली परिवारमा तपाईँ र हामीले के छाप छोड्दैछौँ, के सम्झना छोड्दैछौँ? प्रिय मित्रहरू, तपाईँ र हामीले चाहिँ यो कुरा सम्झनुपर्छ कि सम्झनाको निम्ति एउटा ढुङ्गा, एउटा छाप तपाईँ र हामीले छोडिराख्नुपर्छ। प्रिय मित्रहरू, जब यहोशूले चाहिँ त्यो ढुङ्गा चाहिँ 12 कुलको ढुङ्गा चाहिँ गिलगालमा ल्याएर खडा गरिरहेको अवस्था छ। आज तपाईँ र हामीले चाहिँ मण्डलीमा कस्तो कुराको चाहिँ हामीले कुराहरू खडा गरिरहेका छौँ, परमेश्वरको शिक्षामा हामीले कसरी आफ्नो छोराछोरीले आफ्नो नानीहरूलाई हामीले हुर्काइराखेका छौँ, त्यो कुराहरू तपाईँ र हामीले विचार गर्नुपर्ने अवस्था आएको छ। प्रिय मित्रहरू, आज तपाईँ र हामीले चाहिँ हाम्रो छोराछोरीहरूलाई चाहिँ असल बाटोमा हिँडाउँदैछौँ या हामीले खराब बाटोमा हिँडाउँदैछौँ, तपाईँ र हाम्रो जीवनमा एउटा चुनौती छ। हामीले चाहिँ हाम्रो मण्डलीमा आउने पिँढीहरूलाई चाहिँ हामीले कस्तो खालको प्रभाव छोडेर जाँदैछौँ, त्यो गवाही चाहिँ हाम्रो छोराछोरीले बाँड्नु सक्नुपर्छ। पछि गएर हाम्रो छोराछोरीले चाहिँ हाम्रो बुवा आमाले चाहिँ यसरी चाहिँ काम गरेको थियो, हाम्रो मण्डलीमा चाहिँ यस्तो काम गर्नुभएको थियो, यस्तो चाहिँ कुराहरू गर्नुभएको थियो भनेर त्यो छापहरू तपाईँ र हामीले छोड्नु जरुरी छ। प्रिय मित्रहरू, आज हामीले चाहिँ हाम्रो घर परिवारमा तपाईँ र हामीले चाहिँ भाँडा माझ्दै गर्दाखेरि प्रभुको वचनहरू बोल्दै गरेको हाम्रो छोराछोरीले सुन्नुपर्छ। झाडु कुचोहरू लाउँदै गर्दाखेरि परमेश्वरको भजनहरू गाइरहेको हाम्रो छोराछोरीले सुन्नुपर्छ। प्रिय मित्रहरू, तपाईँ र हामी काम गर्दै गर्दाखेरि, हाम्रो घर परिवारमा खाना पाक्दै गर्दाखेरि, हामीले खाना पस्काउँदै गर्दाखेरि, खाना खानुभन्दा अगाडि तपाईँ र हामीले चाहिँ परमेश्वरको उपस्थिति भित्र बसेको हाम्रो छोराछोरीले देख्नुपर्छ। प्रिय मित्रहरू, आज हाम्रो छोराछोरीको निम्ति चाहिँ हामीले चाहिँ सम्झनाको निम्ति चाहिँ हामीले के गरिरहेका छौँ, त्यो कुराहरू तपाईँ र हामीले बुझ्नु जरुरी छ। हाम्रो परिवारलाई, हाम्रो छोराछोरीहरूलाई हामीले परमेश्वरको शिक्षामा कसरी हुर्काउँदैछौँ, त्यो कुराहरू तपाईँ र हामीले विचार गर्नुपर्छ।
हामीलाई हाम्रो छोराछोरीले हाम्रो परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका उदेकका कामहरू, हाम्रो जीवनमा गर्नुभएका चङ्गाइका कुराहरू हाम्रो नानी बाबुहरूलाई गवाहीको रूपमा हामीले सुनाउँदै गर्नुपर्छ। छोरा छोरी नानी, तिमीले हाम्रो जीवनमा चाहिँ मेरो जीवनमा चाहिँ यो कुराहरू भएको थियो, यस्तो अवस्थाबाट चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई छुटकारा दिनुभएको छ। म यो अवस्थामा पुगेको थिएँ, आज तपाईँ र मेरो बिचमा चाहिँ यो परमेश्वरले यो कामहरू गर्नुभयो छोरा भनेर तपाईँ र हामीले गवाही दिनु जरुरी छ। प्रिय मित्रहरू, मण्डलीमा आज तपाईँ र हामीले के काम गर्दैछौँ? हाम्रो नानी बाबुहरू, सन्डे क्लासको नानी बाबुहरूलाई हामीले कस्तो छापहरू छोड्दैछौँ? हाम्रो जीवनबाट उहाँहरूले के कुराहरू सिकिरहेको छ प्रिय मित्रहरू, त्यो कुरा तपाईँ र हामीले विचार गर्नुपर्ने हुन्छ। हाम्रो नानी बाबुहरूको लागि हामीले सम्झना कुरा छोड्नुपर्छ। हाम्रो नानी बाबुहरूलाई तपाईँ र हाम्रो घर परिवार बाबुआमा पहिलो शिक्षा हो प्रिय मित्रहरू। सन्डे क्लासको शिक्षाले नानी बाबुहरू हुर्काउँदैन, उहाँहरूलाई पुग्दैन। स्कुलको शिक्षाले त्यो नानीहरूलाई पुग्दैन। तर तपाईँ र हामीले घर परिवार बाबुआमाले दिएको शिक्षा, असल शिक्षामा चाहिँ तपाईँहरूले हुर्काउनु पर्ने कुराहरू हुन्छ। मण्डलीको सानो नानीहरूलाई तपाईँ र हामीले चाहिँ असल छापहरू छोड्नुपर्छ। तपाईँ र हामीले मण्डलीमा हामीले असल कार्यहरू गर्दै गरेको हाम्रो नानी बाबुहरूले देख्नुपर्छ प्रिय मित्रहरू। हामीले दिन दुखी गरिबहरूलाई हामीले दिँदै गरेको हाम्रो नानी बाबुहरूले देख्नुपर्छ। हामीले 24 घन्टा प्रभुमा घुँडा टेकेको हाम्रो नानी बाबुहरूले देख्नुपर्छ प्रिय मित्रहरू। आज हाम्रो घर परिवार कस्तो अवस्थामा हामीले छोराछोरी हुर्काइरहेका छौँ, तपाईँ र हामीले ख्याल गरौँ प्रिय मित्रहरू। तपाईँ र हामीले चाहिँ हाम्रो छोराछोरीको सामुन्ने हाम्रो असल बोलीहरू बोल्दै गरेको नानी बाबुहरूले सुन्नुपर्छ प्रिय मित्रहरू, ताकि पछि गएर मेरो बुवाको कारणले, मेरो आमाको कारणले र परमेश्वरको उपस्थिति मेरो बुवा आमा यसरी गएको कारणले आज म यो अवस्थामा पुगेको छु। परमेश्वरले मलाई यसरी आशिष दिनुभयो, यो सफलताको बाटोमा पुर्याउनु परमेश्वर र मेरो बुवा आमाको हात ठुलो छ भनेर हाम्रो छोराछोरीले तपाईँ र हाम्रो जीवनबाट त्यो गवाही बाँड्नुपर्छ प्रिय मित्रहरू। आज संसारको मानिसहरूलाई हाम्रो छोराछोरीको जीवनहरूबाट संसारको मानिसहरूले देख्दै गर्दाखेरि तिमीहरूको जीवनमा चाहिँ यो परिवर्तन कसरी आयो भनेर उहाँहरूले मानिसहरू साथीभाइले सोध्दै गर्दाखेरि तपाईँको छोराछोरीले, हाम्रो छोराछोरीले चाहिँ उहाँहरूलाई गवाही दिनुपर्छ कि मेरो बुवा आमा चाहिँ यसरी परमेश्वरको उपस्थितिमा, परमेश्वरमा यसरी घुँडा टेकेको कारणले गर्दाखेरि, परमेश्वरको वचनमा गइरहेको कारणले गर्दाखेरि, परमेश्वरसँगको निरन्तरको सम्बन्धको कारणले आज म यो उपस्थितिमा पुगेको छु भनेर हाम्रो छोराछोरीले गवाही बाँड्न जरुरी छ प्रिय मित्र। यो अवस्थामा तपाईँ र हामीले पुर्याउनुपर्छ हाम्रो छोराछोरीलाई। आज संसारमा धेरै छोराछोरीहरू मोबाइलले बिग्रिराखेको कुराहरू छ। मेरो छोरीले त मोबाइल हेरेन भने भातै खाँदैन भनेर मोबाइलमा भिडियो लाएर छोडिदिएको छ आनन्दले, अनि छोरी खेलेको छ अनि आफू एकातिर गएको छ। यो अवस्था छ प्रिय मित्र संसारमा आज। तर प्रिय मित्र, तपाईँ र हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि मोबाइलबाट छोराछोरीलाई वञ्चित गराउनुहोस्। संसारको शिक्षाको लागि आज स्कुल गएन भने हामी छोराछोरीलाई झाडु र कुचो अनि भएन भने डाडुले समेत हामी कुट्न पछाडि पर्दैनौँ। तर मण्डली ल्याउनको लागि तपाईँ र हामीले त्यतिसम्म गर्न सकिरहेका छैनौँ। तपाईँ र हाम्रो जीवनमा आज ठुलो चुनौती छ। तपाईँ र हामीले एउटा सम्झनाको कुरा छोड्नु छ हाम्रो छोराछोरीको लागि प्रिय मित्रहरू। जब तपाईँ घरमा काम गर्दै हुनुहुन्छ, जब तपाईँ खाना पकाउँदै गर्दै हुनुहुन्छ, परमेश्वरको भजन गुनगुनाउँदै गरेको त्यो सानो तोते बोली बोल्दै गरेको छोराछोरीले सुन्नुपर्छ प्रिय मित्रहरू, ताकि उसले पनि सिक्दैछ मेरो आमाले के भन्दैछ त्यो कुरा उसले सिक्दै गर्दै गर्दाखेरि त्यो तोते बोलीले परमेश्वरको महिमा गर्दै गरेको अवस्थामा पुर्याउनुपर्छ प्रिय मित्र। तपाईँ र हामी घरभित्रबाट बाहिर निस्किँदै गर्दाखेरि छोराछोरीले देख्नुपर्छ कि प्रभुको उपस्थितिमा घुँडा टेकेर निस्किँदै गरेको देख्नुपर्छ। हामी बाबुआमा एक अगाडीमा अङ्कमाल गरेको हाम्रो छोराछोरीले देख्दै गरेको हुनुपर्छ। हाम्रो जीवनमा हाम्रो बुवा आमाको बिचमा चाहिँ कहिले पनि त्यो मुक्का र कुटाकुटको कुराहरू हाम्रो छोराछोरीले देख्नु हुँदैन प्रिय मित्रहरू। अपशब्द र गाली गलौजका कुराहरू हाम्रो छोराछोरीले सुन्नु हुँदैन प्रिय मित्रहरू। तपाईँ हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि खाने बेलामा थाल डाडाङ र डुडुङ भाँडाकुँडा गान्द्रा र गुन्द्रुङ गर्ने होइन प्रिय मित्रहरू। त्यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति हुनुपर्छ। जब हाम्रो केटाकेटीलाई भेला गरेर हामी परमेश्वरको उपस्थितिभित्र बसेर प्रार्थना गर्दै गर्दाखेरि त्यो नानीहरूले त्यहाँ कुराहरू सिक्दै गरेको अवस्थामा तपाईँ हामी पुग्नुपर्छ प्रिय मित्र, ताकि परमेश्वरको राज्यमा हाम्रो छोराछोरीहरूले असल गवाही दिन सकोस्।
तिम्रो छोराछोरीले सोध्दै गर्दाखेरि यो के को निम्ति चाहिँ गाडियो भन्दाखेरि यहोशूले भनेको छ, परमेश्वरको उपस्थितिभित्र जाँदै गर्दाखेरि हामी चाहिँ सुक्खा बाटो भएर यर्दन नदीबाट तरेर आएको कुराहरू चाहिँ उहाँले बताउनु भएको छ। आज तपाईँ र हाम्रो जीवनबाट चाहिँ आनन्दको जीवनहरू बगिरहेको कुराहरू हाम्रो छोराछोरीले देख्नुपर्छ। जहिले पनि निराशाको कुरा होइन, जहिले पनि रिस र घमण्डको कुरा होइन, जहिले पनि हाम्रो मुहारमा अँध्यारोको कुराहरू होइन, हाम्रो मुहारमा चाहिँ हाम्रो छोराछोरीले ज्योति चम्केको देख्दै गरेको हुनुपर्छ। प्रिय मित्रहरू, तपाईँ र हामीले चाहिँ हाम्रो छोराछोरीको लागि, हाम्रो मण्डलीमा आउने पिँढीको लागि के छापहरू छोड्दैछौँ प्रिय मित्र, त्यो कुरा तपाईँ र हामीले छोड्नुपर्छ। आउनुहोस्, हामी भजन सङ्ग्रह 68 पुस्तकलाई हामी पढ्नेछौँ है। 68, 78 ल सरी, 3 देखि 7 सम्म चाहिँ यहाँ यसरी म पढिदिनेछु। पाउनुभयो? 78 3 देखि 1 देखि नै पढिदिन्छु ल, सजिलो हुन्छ बुझ्नुलाई यहाँहरू। हे मेरा प्रजा, मेरा शिक्षातिर कान लगाओ, मेरो मुखका वचनमाथि ध्यान देऊ। म मेरो मुखको दृष्टान्तमा खोल्नेछु, प्राचीनका भेदका कुराहरू सुनाउनेछु। ती जुन कुराहरू हामीले सुनेका र जानेका छौँ र जुन कुरा हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्, हामीले यी कुराहरू तिनीहरूका छोराछोरीहरूबाट लुकाएर राख्ने छैनौँ, तर आउने पुस्तालाई परमप्रभुको महिमामय कार्यहरू र उहाँको सामर्थ्य अनि उहाँकोले गर्नुभएका आश्चर्यपूर्ण कामको वर्णन गर्नेछौँ। उहाँले याकुबको निम्ति कानुन कायम राख्नु भयो र इजरायलमा एउटा व्यवस्था स्थापना गर्नुभयो। आफ्ना सन्तानलाई यी कुराहरू सिकाउन् भनेर उहाँले हाम्रा पिता पुर्खालाई हुकुम दिनुभयो कि आउँदो पुस्ताले यी कुराहरू जानुन् र अझ नजन्मेका शिशुले पनि यी कुरा जानुन् र तिनीहरूले आफ्ना सन्तानलाई पनि यी कुरा भनुन्। यसरी तिनीहरूले परमेश्वरमा भरोसा राख्ने थिए र उहाँका कार्यहरू बिर्सने थिएनन्, तर उहाँका आज्ञाहरू पालन गर्ने थिए। आमेन। ल हेर्नुहोस् त प्रिय मित्र, कति मजाले भनेको छ यो आसाफलाई भनेको भजन है परमप्रभुले है। अनि तपाईँ र हामीले चाहिँ आफ्नो छोराछोरीको निम्ति चाहिँ उहाँले भन्नुभएको छ, नजन्मिएको शिशुले पनि यो कुराहरू थाहा पाउन् भन्नुभएको छ है, पुस्तादेखि पुस्ताको कुराहरूसम्म। अनि तपाईँ र हाम्रो जीवनमा चाहिँ हामीले गर्नुपर्ने कुराहरू चाहिँ असल कुराहरू हाम्रो छोराछोरीलाई सिकाइराख्नुपर्छ। परमेश्वरको राज्यको कामहरू, परमेश्वरले गर्नुभएका आश्चर्य कुराहरू, उहाँले गर्नुभएको चिन्ह र चमत्कारका कुराहरू तपाईँ र हाम्रो आफ्नो छोराछोरीलाई सुनाइराख्नुपर्छ। उहाँले गर्नुभएको विभिन्न किसिमका कुराहरू तपाईँ र हामीले चाहिँ आफ्नो छोराछोरीलाई सुनाइराख्नुपर्छ। अनि तपाईँ र हाम्रो जीवनमा चाहिँ हामीले सम्झनाको निम्ति आफ्नो मण्डली परिवारलाई चाहिँ हामीले कसरी दिइराखेका छौँ है। आफ्नो छोराछोरीलाई चाहिँ तपाईँले चाहिँ असल गवाईहरू छोडिराख्नुपर्छ प्रिय मित्रहरू। हितोपदेश पुस्तकको 22:6 भन्छ है, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ ताकि वृद्ध अवस्थासम्म ऊ तर्किएर जाने छैन भनेर लेखिएको छ। आज तपाईँ र हाम्रो बालकलाई चाहिँ तपाईँ र हामीले तालिम दिनु जरुरी छ। अनि तपाईँ र हामीले चाहिँ एफिसीको 6:4 हेर्छौँ भने त्यहाँनिर चाहिँ बुवा हो आफ्नो छोराछोरीलाई रिस नउठाऊ भनेर भन्नुभएको छ। तपाईँ र हामीले आफ्नो छोराछोरीलाई रिस उठाइराखेका छौँ कि होइन? तपाईँ र हामीले आफ्नो छोराछोरीलाई डरमा हुर्काइराखेका छौँ कि? मैले त मेरो छोराछोरीलाई एउटा कन्ट्रोलमा राखेको छु, मैले हैट भन्नु बित्तिकै मेरो छोरा चुप हुन्छ। तर त्यसरी तपाईँ र हामीले कहिले पनि आफ्नो छोराछोरीलाई राख्नु हुँदैन प्रिय मित्रहरू। एउटा अनुशासनमा राख्नुपर्छ, एउटा कन्ट्रोलमा, एउटा प्रेमको एउटा भावनामा तपाईँ र हामीले चाहिँ राख्नुपर्छ। तर तपाईँ र हामीले चाहिँ एउटा डरको, एउटा घमण्डको डरले चाहिँ आफ्नो छोराछोरीलाई कन्ट्रोल गरिरहेको छौँ भने प्रिय मित्रहरू, उहाँहरू भविष्यमा अगाडि बढ्न सक्नुहुन्न। अनि तपाईँ र हामीले आफ्नो छोराछोरीलाई हामीले टाढ्न पनि दिएनौँ भने, हाम्रो छोराछोरीलाई छाडापनमा छोडिराख्यौँ भने, बाइबलमा एउटा घटना भएको छ प्रिय मित्रहरू, एलीको छोराले चाहिँ नराम्रो किसिमका कामहरू गरिरहेको छ। त्यो अवस्थामा परमप्रभुले एलीको घरनालाई चाहिँ नाश गर्नुभएको छ। होप्नी र पिनासलाई एकै दिनमा मारेको छ, लडाइँमा लगेर मारेको छ। पहिलो सामुएलको 1 देखि त्यहाँ 1 अध्याय, 2 अध्याय, 3 अध्यायमा हेर्नुहुन्छ भने त्यहाँनिर त्यो कुराहरू पाइन्छ। परमप्रभुले यहोशूलाई भन्नुभएको छ, आफ्नो छोराछोरीले नराम्रो काम गरेको जान्दा जान्दै पनि तैँले आफ्नो छोराछोरीलाई असल बाटोमा नहिँडाएको कारणले तेरो घरलाई मैले उजाड बनाएको छु भनेर भनेको छ। प्रिय मित्र, आज हाम्रो छोराछोरी पनि तपाईँ र हामीले चाहिँ उनीहरूले नराम्रो बाटोमा लाग्दै गर्दाखेरि, नराम्रो कामहरू गर्दै गर्दाखेरि तपाईँ र हामीले हाम्रो परमेश्वरको बाटोमा फर्काएनौँ भने प्रिय मित्र, तपाईँ र हाम्रो जीवनमा पनि परमप्रभुले नराम्रो कामहरू हाम्रो जीवनमा शैतानले मौका पाउँछ। त्यसैले तपाईँ र हामीले चाहिँ आफ्नो छोराछोरीलाई असल बाटोमा हिँडाउनु पर्ने कुराहरू हुन्छ। अनि तपाईँ र हाम्रो जीवनमा गर्नुपर्ने असल कामहरू चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ तपाईँ र हामीले त्यो कुराहरू गर्दै जानुपर्छ प्रिय मित्रहरू है। पहिलो सामुएलको 3 अध्यायलाई एक पढौँ न है त। पहिलो सामुएल 3 अध्यायको 11देखि 14सम्म म यसरी पढिदिन्छु है। यहाँ यसरी लेखिएको छ, पाउनुभयो? पहिलो सामुएल 3 अध्याय 11देखि 14सम्म। अनि परमप्रभुले सामुएललाई भन्नुभयो, हेर, म इजरायलमा चाँडै केही गर्नेछु र त्यसले गर्दा सुन्नेहरू सबैका कान सम्झिनेछन्। जब त्यो दिन आउनेछ तब मैले एली र त्यसका परिवारको विरुद्धमा भनेको हरेक कुरो सुरुदेखि आखिरीसम्म म पुरा गर्नेछु। मैले त्यसलाई भनेको थिएँ कि म त्यसका परिवारको सधैँ इन्साफ गर्नेछु, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराहरूले आफूलाई घृणास्पद बनाएका जानेर पनि त्यसले तिनीहरूलाई रोकेन। यसकारण एलीका परिवारको विरुद्धमा मैले यो शपथ खाएको छु, एलीका घरानाको पाप कुनै पनि बलिदान वा भेटीले मेटिने छैन। हेर्नुहोस् त, परमेश्वरले खानुभएको शपथ, आज उहाँलाई म तेरो घरानालाई सधैँ सम्झना गर्नेछु भनेर खानुभएको शपथ आफ्नो छोराछोरीलाई कुबाटोमा लाग्दाखेरि पनि नफर्काएको कारणले गर्दाखेरि आज एलीको घरानामा त्यो विपत्ति आएको कुराहरू हामी पाउँछौँ प्रिय मित्रहरू है। 2 अध्यायमा त्यहाँ गएर पढ्नुभयो भने पुजारीलाई बलिदान गराउनु पर्ने थोकहरू उनीहरूले आएर निकालेर लगेको कुराहरू छ। मन्दिरमा बस्ने छोरी मान्छेहरूसँग सहवास गरेको कुराहरू पाउँछौँ त्यहाँनिर। आज हाम्रो छोराछोरीहरू पनि ती नराम्रो बाटोतिर नलागोस् भनेर तपाईँ र हामीले चाहिँ हाम्रो असल कार्यहरू हाम्रो छोराछोरीले देख्दै गरेको हुनुपर्छ प्रिय मित्रहरू। अनि तपाईँ र हाम्रो जीवनमा परमेश्वरले गर्नुहुने कामहरू, हाम्रो जीवनमा ल्याउनु भएको उद्योगका कामहरू हाम्रो छोराछोरी नानी बाबुहरूले सुन्नुपर्छ प्रिय मित्रहरू। हाम्रो जीवनद्वारा हाम्रो छोराछोरीले असल काम गरेको कुराहरू देख्दै गर्नु परेको हुन्छ प्रिय मित्रहरू है। म एउटा घटना, एउटा कथा यहाँहरूलाई म भन्न चाहन्छु, राम्रो ध्यान दिएर सुन्नुहोला। अनि कथा मिलेन भने पनि मिलाएर बुझ्नुहोला है त। एउटा देशमा एउटा राजा थियो, अनि ऊ जङ्गलमा गएको थियो शिकार खेल्नुलाई है। अनि उसले सुगाको बच्चा भेटाएर घरमा ल्याएर राखेको हुन्छ। अनि त्यो सुगाको आमा वनमै हुन्छ। त्यो सुगाको छोरा या छोरी भनौँ, त्यो राजाले घरमा ल्याएर पिँजडामा पालिराखेको हुन्छ, उसलाई हुर्काइराखेको हुन्छ, उसले बढाइराखेको हुन्छ। अनि फेरि त्यो ठुलो भइसकेको हुन्छ। अनि धेरै पछि फेरि त्यो राजा जङ्गलमा फेरि शिकार खेल्नु जाने कुराहरू भइराखेको हुन्छ। अनि त्यो जङ्गलमा फर्केर जाने क्रममा त्यो राजाले सोध्छ, त्यो सुगाको बच्चालाई सोध्छ उसले, म जङ्गलमा फेरि जाँदैछु, तिम्रो बुवा आमालाई म भेट्छु, तिम्रो बुवा आमाको निम्ति चाहिँ तिमीले के सन्देश पठाउँछौ भनेर राजाले सोध्दै गर्दाखेरि त्यो सुगाको बच्चा, सुगाले त्यो छोराले भन्छ, मैले बुवा आमालाई पठाउनु सन्देश मसँग केही पनि छैन, तर मेरो बुवा आमाले चाहिँ मलाई के सन्देश पठाउनुहुन्छ महाराज, त्यो सन्देश मलाई ल्याइदिनुहोस् भनेर त्यो सुगाको बच्चाले, त्यो छोराले राजालाई भनेको हुन्छ। अनि जब त्यो राजा जङ्गलमा जाँदै गर्दाखेरि त्यो सुगाको बुवा आमालाई भेट्छ। अनि त्यो बुवा आमाले, सुगाको बुवा आमाले त्यो राजालाई सोध्छ, मेरो छोरालाई कस्तो छ, मेरो छोराले हामीलाई के सन्देश पठायो महाराज भनेर सोध्दै गर्दाखेरि राजाले त्यो बुवा आमालाई भन्छ, तिम्रो छोराले तिमीहरूको निम्ति केही सन्देश पठाएको छैनौ, तर उसले भनेको छ अब तिमीहरूले चाहिँ उसको निम्ति के सन्देश पठाइदिन्छौ त्यो सन्देश चाहिँ मैले लिएर जानुपर्नेछ भनेर राजाले भन्छ है। अनि त्यसपछिबाट त्यो बुवा आमाले त्यो राजालाई सोध्छ, मेरो छोरालाई कस्तो छ भनेर सोध्दै गर्दाखेरि त्यो राजाले भन्छ, तिम्रो छोरा ठिकै छ, सन्चै छ, उड्न खोज्थ्यो, मैले पिजडाभित्र हालेको छु, फलामको पिजडाभित्र राखेको छु, बन्दी बनाएर राखेको छु, उड्न खोज्थ्यो त्यसको पखेटा काटिदिएको थियो, हिँड्नु खोज्थ्यो त्यसको नङहरू मैले काटिदिएको छु, त्यसले समाउने त्यसको नङहरू मैले काटिदिएको छु भनेर राजाले त्यो आफ्नो छोराको कुराहरू सुनाउँदै गर्दाखेरि त्यो सुगाको बाउ त्यहाँनिर ढलेको हुन्छ है। अनि अरू कुरा पनि फेरि भन्दै गर्दाखेरि आमा पनि त्यहीँ ढलेको हुन्छ। अनि त्यहीँ मरेको अवस्था पुगेको हुन्छ त्यो बुवा आमा। अनि राजाले भन्छ अब यिनीहरू मरिसक्यो भनेर राजा घर फर्केर आउँछ। अनि घरमा आएपछि त्यो छोराले भन्छ, महाराज मेरो बुवा आमाले चाहिँ मलाई के सन्देश पठाइदियो भनेर सोध्दै गर्दाखेरि त्यो राजाले भन्छ, जब तिम्रो हालखबर तिम्रो बुवा आमाले सोध्यो अनि मैले तिम्रो सबै हालखबर भन्दै गर्दाखेरि मैले तिमीलाई पिजडामा, फलामको पिजडामा बन्दी बनाएर राखेको कुराहरू भने, तिम्रो पखेटाहरू काटेको कुराहरू सुनाएँ, तिम्रो नङहरू काटिदिएको कुराहरू सुनाइराखेँ, त्यो सुनाउँदै गर्दाखेरि तिम्रो बुवा आमा दुवैजना ढलेर मर्यो भनेर छोरालाई भनिराखेको अवस्था पुग्छ। यो कुराहरू भन्दै गर्दाखेरि त्यो छोरा पनि त्यहीँ ढल्छ, मरेको अवस्थामा पुग्छ। अनि त्यो राजाले भन्छ, यो सुगा मर्यो, अब पिजडाबाट खोलेर फालिदेऊ बाहिर भनेर भन्छ। नोकरहरूले त्यो सुगालाई बाहिर फालिदिन्छ। बाहिर फालिदिइसकेपछि त्यो सुगा जुरुक्कै उठेर आफ्नो बाउ आमाकोमा आउँछ प्रिय मित्रहरू। अनि आफ्नो बुवा आमालाई भेट्छ, ऊ खुसी साथ आफ्नो परिवारसँग मिलन भएको छ। यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ बाबुआमाले चाहिँ कस्तो नाटक गरिदियो त्यहाँनिर, हेर्नुहोस् त, आफ्नो छोराको लागि। वास्तवमा त्यो बुवा आमा मरेको थिएन त्यहाँ। त्यो राजाको सामुन्ने उसले मेरो छोराले चाहिँ यो खालको अवस्थामा उसले बन्दी बनाएको छ भने मेरो छोराले छुटकारा पाउनुपर्छ, मेरो छोराले बाबुआमासँग बस्नुपर्छ भनेर बाबुआमाले गरेको नाटकले आज ऊ पिञ्जराबाट बन्दी भएर निस्केर गएको छ। आज हाम्रो छोराछोरीको लागि, हाम्रो मण्डलीको नानी बाबुको लागि हामी मण्डली परिवारले के दिन सक्छौँ प्रिय मित्रहरू? त्यो सुगाको बाबुआमाले कस्तो मजाले चाहिँ त्यहाँ एउटा नाटकीय रचना रचेको छ आफ्नो छोरालाई मुक्ति गराउनको निम्ति। हेर्नुहोस् त, आज तपाईँ र हामीले पनि हाम्रो पछाडि आउँदै गरेको नानी बाबुहरूलाई मण्डलीमा एउटा असल छाप छोड्नुपर्छ। प्रत्येक दिन परमेश्वरको उपस्थितिभित्र तपाईँ र हामी रहँदै गरेको हाम्रो छोराछोरीले देख्नुपर्छ प्रिय मित्रहरू। परमेश्वरको आराधना गर्दै गरेको तपाईँ र हामीले चाहिँ हाम्रो छोराछोरीले देख्नुपर्छ। तपाईँ र हाम्रो छोराछोरीले चाहिँ यसरी गवाइदियोस् कि मेरो बुवा मेरो आमा चाहिँ, मेरो मण्डलीको अग्रजहरू चाहिँ यसरी मण्डली परमेश्वरको उपस्थितिभित्र 24 घन्टा यसरी घुँडा टेकेर चाहिँ हाम्रो निम्ति, देशको निम्ति, राष्ट्रको निम्ति, मण्डली परिवारको निम्ति यसरी प्रार्थना गर्दै गरेको छ भनेर चाहिँ हाम्रो छोराछोरीले सिक्नुपर्छ, देख्नुपर्छ प्रिय मित्रहरू। अनि तपाईँ र हामीले चाहिँ असल छाप छोड्नुपर्छ। जब तपाईँ र हामीले चाहिँ हाम्रो असल गुणहरू हामीले हाम्रो छोराछोरीलाई छोडिराख्छौँ भने प्रिय मित्रहरू, हाम्रो छोराछोरीको छोराछोरीको आउने पिँढीले पनि, अघि भजन सङ्ग्रहले भजनकारले भने जस्तो नजन्मेको बालकहरूले पनि हाम्रो शिक्षालाई सिकेर जानेछ प्रिय मित्रहरू। आज जुन कुराहरू तपाईँ र हामीले सिकिरहेका छौँ, हाम्रो अग्रजहरूबाट जुन कुराहरू हामीले सिकेर आइरहेका छौँ, त्यो कुराहरू हामीले हाम्रो छोराछोरीलाई देखाउनुपर्छ प्रिय मित्र। आज तपाईँ र हामीले चाहिँ वचन पढ्ने, वचन सुन्ने, वचनले भनेको छ वचन सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ, वचन पालना गर्ने पनि हो भनेर भन्नुभएको छ। आज हामी धेरै वचन सुन्ने मात्र भइरहेका छौँ, वचनलाई पालना गर्ने, वचनमा कामलाई ल्याउने हामीले त्यो कुराहरू गर्न सकिरहेका छैनौँ प्रिय मित्रहरू। हामी त्यो कुरालाई अगाडि बढाउनुपर्छ। त्यसैले गर्दाखेरि आज तपाईँ र हामीले चाहिँ मण्डलीमा एउटा छाप छोड्नुपर्छ। मैले मण्डलीमा पछि गएर म प्रभुमा सुत्दै गर्दाखेरि पछि आउने पिँढीहरूले मेरो जीवनमा गवाई दिइराखेको हुनुपर्छ है।
मेरो जीवनमा नराम्रो कुराहरू उहाँले गुनगुनाइराखेको म चाहदिनँ, तपाईँ हामी कोही पनि चाहँदैन। तर मैले राम्रो छाप छोडेँ भने मेरो गुणहरू गाइरहेको कुराहरू हुन्छ। हाम्रो मण्डली इतिहासमा, नेपाली मण्डली इतिहासमा थुप्रै अग्रजहरूले नाम छाप छोडेर जानुभएको छ है। लाजरस ठुलुङले उहाँको हजुरबाको, उहाँको बुवाको एकदम गवाईहरू उहाँले जुन वचनमा पनि त्यो गवाईहरू उहाँले छोडिराख्नु भएको हुन्छ। आज तपाईँ र हामीले पनि त्यो कुराहरू गवाई छोडिराख्नुपर्छ। पञ्चायतकालमा 14 पटक जेलसम्म परेको टिआर ठुलुङ है, मेरो हजुरबाले चाहिँ यस्तो गर्नुभएको थियो, मेरो हजुरबा यस्तो थियो, आज हजुरबाको कारणले म यहाँ अवस्थामा पुगेको छु भन्ने उसले जहिले पनि त्यो कुराहरू गवाई बाँडिराखेको हुन्छ। प्रिय मित्र, आज तपाईँ र हाम्रो आउने छोराछोरी पिँढीले पनि त्यो गवाईहरू बाँडिराख्नु पर्दछ। त्यसैले प्रिय मित्र, तपाईँ र हामीले जीवनमा चुनौती छ। आज मण्डलीमा तपाईँ र हामीले के सम्झना छोडिराख्दैछौँ, के छाप छोड्दैछौँ, केवल मण्डली हाम्रो नानी बाबुहरूको निम्ति कस्तो कुराहरू प्रभाव पारिरहेका छौँ, त्यो कुरा तपाईँ र हाम्रो नानी बाबुहरूले देख्नुपर्छ प्रिय मित्र है। अनि अन्तिममा भजन सङ्ग्रह 144:12 हामी हेर्नेछौँ अनि म अन्त्य गर्नेछु है। भजन सङ्ग्रह 144:12 यहाँ यसरी लेखेको छ, तब हाम्रा छोराहरू तिनीहरूका युवा अवस्थामा मौलाउँदा रुख जस्तै हुनेछ र हाम्रा छोरीहरू दरबार सिँगार्ने कुदिएका स्तम्भहरू जस्ता हुनेछन्। ल हेर्नुहोस् त, कति मिठो वचन बाँड्नु पर्नुभएको छ। हामीले चाहिँ असल बाटोमा, असल शिक्षामा तपाईँ र हामीले चाहिँ हाम्रो छोराछोरीलाई सिकाउँदै राख्छौँ भने युवा अवस्थामा मौलाउँदो रुखहरू जस्तो हुनेछ भन्नुभएको छ। एउटा मन्दिरमा दरबारमा चाहिँ त्यो स्तम्भ बनाएको, एउटा कुदेर राखेको स्तम्भ जस्तो हाम्रो छोरीहरू हुनेछ भनेर भन्नुभएको छ। यहाँ तलतिर हेर्छु, 14मा हेर्छु भने, 13मा हेर्छु भने हाम्रा धनसारहरू हर किसिमका अनाजले भरिनेछ, हाम्रा भेडाहरू हजारौँ गुणा बढ्नेछन् र हाम्रा खेतमा ती लाखौँ हुनेछन्, हाम्रा गोरुहरूले गाह्रौँ भारी बोक्नेछन्, हाम्रा पुर्खाहरूलाई हाम्रो पर्खालहरू फेरिने छैनन्, न त हामी बन्दीगृहमा जानुपर्नेछ, न त हाम्रा सडकहरूमा रुवाईको आवाज नै उठ्नेछ। ती मानिसहरू धन्य हुन् जसका जीवनमा यी आशिषहरू छन्, यस्ता मानिसहरू धन्यका हुन् जसका परमेश्वर परमप्रभु हुनुहुन्छ। आमेन है। तपाईँ र हाम्रो जीवनमा चाहिँ परमप्रभुको उपस्थिति सधैँभरि हाम्रो नानी बाबुले देख्नुपर्छ प्रिय मित्रहरू। हाम्रो बोली वचन, हाम्रो लुवाई खुवाई, हामी हिँड्दै गर्दाखेरि हामीले लुगा लाउँदै गरेको कपडाहरूलाई देखेर हाम्रो छोराछोरीहरू चाहिँ परिवर्तन हुनुपर्छ प्रिय मित्रहरू। हाम्रो नानी बाबुले असल कुराहरू सिक्नुपर्छ। हाम्रो छोराछोरीको लागि चाहिँ एउटा असल छाप तपाईँ र हामीले छोड्नुपर्छ है। आज तपाईँ र हामीले चाहिँ चुनौतीहरू छ के तपाईँ र हामीले यो कामहरू गरिरहेका छौँ है। हामीले बोल्दै गर्दाखेरि हाम्रो नानी बाबुहरूले असल कुराहरू सुनिराख्नु भएको छ है। हाम्रो छोराछोरीले हामीले परमेश्वरको गुणगानहरू गाइरहेको सुनिराख्नु भएको छ। तपाईँ र हामीले चाहिँ ख्याल गरौँ प्रिय मित्रहरू, हाम्रो मण्डली परिवारको नानीहरूलाई चाहिँ हामीले असल जीवन यापन गर्दै गरेको देख्नुपर्छ प्रिय मित्र। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचन यही राख्नेछु। छोटो प्रार्थना गरौँ ल।